आज खरसाङको पञ्चायत समितिले एउटा ठुलो इक्जाम्पल सेट गरेको छ। उहाँहरूलाई सबैलाई सम्पूर्ण चेयरपर्सन, भाइस चेयरपर्सन, समिति मेम्बर सबैलाई धेरै धेरै शुभकामना टक्राउँदछु। उहाँहरूले देखायो कि सबै एकपट्टि हुँदाखेरि राम्रो काम हुन्छ भनेर एउटा इक्जाम्पल सेट गरेको छ। सबैतिर पञ्चायत समिति बनिएको छ, तर उहाँहरूले सबैको जुन पञ्चायत समितिको आएको फन्डलाई एकपुष्टमा विकास गर्दाखेरि एउटा एसेट क्रिएट गरिन्छ भन्ने उहाँहरूले हानताप गरेन। मेरो एरियामा जितेको छु म लानुपर्छ, मेरो एरियामा जितेको छु म लानुपर्छ भनेर उहाँहरूले हानताप नगर्दाखेरि र एउटा मन मिल्दाखेरि एउटा नयाँ इतिहासको सिर्जना भएको छ यहाँनिर हेर्नुहोस्। तर हानताप गर्दा र मिल्दामा के हुन्छ भनेर यही इक्जाम्पल हाम्रो पनि जीटीएमा जिल्ला परिषद दिएको थियो, जिल्ला परिषदको पैसा पनि आएको थियो। मैले प्रपोजल पनि राखेको थिएँ एउटा काम गरौँ भनेर, तर मेरो सभासदहरूले होइन हामी गर्नुपर्छ भनेर मैले उहाँलाई छुट्टै छुट्टै फन्ड आवन्टित गरिदिएँ। अनि योभन्दा धेरै पैसा ठुलो थियो। त अहिलेसम्म सभासदहरूले कहिले पनि पञ्चायत समिति जिल्ला परिषदको पैसा के आयो भनेर उद्घाटन गरेर दिएको छुइनँ मैले। बनायो होला तर सानो सानो बन्ने होला, तर ठुलो कुरो के एसेट बनिएन। योपालि पनि फेरि अलटमेन्ट आयो, मैले एउटा ठुलो प्रोजेक्ट गरौँ भन्दाखेरि सबैको देखेँ, फेरि मैले काहीँ न काहीँ आफ्नै एरियामा डेभलप गर्नुपर्छ भन्दाखेरि मैले एउटै टेन्डर गरेँ, किनभने देखेको थिएँ स्कुलको डेस्क बेन्चीहरू धेरै कमी थियो र ग्लोबल टेन्डर सबै योपालि यो पैसा चाहिँ स्कुलको बेन्चीहरू दिन्छु र स्कुलमा जहाँ जहाँ बेन्चीहरू कमी छ, चेयर कमी छ त्यहाँ हामी दिन्छौँ भनेर यसपालि जिल्ला परिषदको पैसा हाम्रो टोटल स्कुलको चेयर बेन्चीमा हामी लगाएको छौँ। त्यो एउटा नानीहरूले कमसेकम एउटा पढ्नु पाउँछ राम्रोसँगले भनेर। तर एक मुष्टि हुँदाखेरि खरसाङको पञ्चायत समिति एउटा गाइड म्याप बनाइदिएको छ, रोड म्याप बनाइदिएको छ र एकजुट हुँदाखेरि चाहिँ राम्रो काम र राम्रो एसेट बनिँदछ भनेर। जस्तै योपालि तिनधारेमा बन्यो, अर्को वर्षको फन्ड अर्को ठाउँमा सर्छ, अर्को वर्षको ठाउँमा अर्को ठाउँमा, सबैको समय अनि पहाड हाम्रो हो भन्ने जानुपर्छ। यहाँ चाहिँ इलेक्सन उठिसकेपछि जमिन रेजिस्ट्रेट गरे जस्तो भइसकेको छ। मेरो एरिया, यो मेरो एरिया, यो मेरो एरिया, मेरो एरिया भन्ने हुन्छ। इलेक्सन उठिसकेपछि त्यो एरिया त रेजिस्ट्रेसन गरेर म्युटेसन गरेर दिएको जस्तो भइसकेको छ यहाँनिर हेर्नुहोस्। यो चाहिँ मेरो एरिया हो है। अहिले त पञ्चायतसम्म रोग चलिसकेको छ, पञ्चायत मेम्बरको सम्म रोग चलिसकेको छ। हेर्नुहोस्, यो मेरो होइन हाम्रो भन्नुपर्छ, सरकारको पैसा हो भन्नुपर्छ। हेर्नुहोस्, यो जबसम्म हाम्रोमा मानसिकता अपडेट हुँदैन नि, हेर्नुहोस्, जबसम्म त्यो मानसिकता अपडेट भएन भने हामीले सोच्छौँ धेरै, तर हुन्छ अर्को हेर्नुहोस्, तर समय लाग्छ। अब त्यो it will take some time, समय धेरै लाग्छ। हेर्नुहोस्, अब हामी त्यो मानसिकताबाट बिस्तारै बिस्तारै चेन्ज हुन्छ। एकैचोटि भ्ल्याट्टा केही पनि हुँदैन रहेछ, पेसेन्सले पर्खिनुपर्छ, पर्खिनु चाहिँ पर्छ। हेर्नुहोस्, एकैचोटि सबै कुरो मिराकल्स केही पनि हुँदैन पहाडमा, हुँदैन पनि। हेर्नुहोस्, अब म्युनिसिपालिटीको चेयरपर्सनहरू पनि आउनु भएको छ, उहाँहरूको पनि धेरै पैसा आउँछ, उहाँहरूको पनि प्रेसर छ र त्यो पैसालाई राम्रोसँगले उहाँहरूले अहिले झन् धेरै मैले हेर्दैछु हिजोआजको काम गर्ने उहाँहरूको तरिका अझै चेन्ज भएर धेरै राम्रो राम्रो काम गरिरहेको छ, बाटोघाटो बनाइरहेको छ, इलेक्ट्रिफिकेसनमा धेरै पैसा आइरहेको छ। अहिले झन् त्यो दुई तिनवटा खरसाङ हस्पिटललाई लोड नहोस् भनेर उहाँहरूले प्रत्येक कतिवटा वार्डमा मिलाएर कतिवटा हस्पिटल्सहरू फेरि काम गर्नु सुरु गर्नुभएको छ। चार पाँचवटा हस्पिटलको अलटमेन्ट भएको छ, अहिले नयाँ पनि फेरि एउटा अलटमेन्ट भएको छ। किन वार्डमा उहाँहरूले तिन चारवटा पाँचवटा वार्ड मिलाएर एउटा हस्पिटल रेडी गर्यो, त्यसले गर्दा मेजर हस्पिटललाई इफेक्ट हुँदैन, उहाँहरूले प्रयास गरिरहेको छ। तर सबै हेर्नुहोस्, एउटा हाम्रोमा चाहिँ के छ भने प्रोजेक्ट गर्दाखेरि कन्स्ट्रक्टिभ हुनुपर्छ। तर हो, अब पञ्चायत समिति धेरै वर्ष बाद आयो, सायद हाम्रोमा पञ्चायत समिति बसिरहेको भए हामी कति अघि बढ्थ्यो रहेछौँ, पञ्चायत ग्राम पञ्चायत बनिरहेको भए हामी कति अगाडि बढ्थ्यो रहेछौँ हेर्नुहोस्। हजुर, अहिले म हेर्छु धेरै पञ्चायततिर पनि कामहरू राम्रो राम्रो भइरहेको छ, कम्ती पैसामा। हेर्नुहोस्, पञ्चायतले चाहिँ के सिकाउँदो रहेछ भने नि, कम्ती पैसामा राम्रो काम गर्ने पञ्चायतले सिकाउँदो रहेछ। हाम्रोमा चाहिँ अब सिस्टम थियो डिजिएसी, त्यहाँबाट जीटीए आयो, अनि त्यो पैसा हामीले जुन इन्भेस्टमेन्ट गर्छौँ त्यस्तो म जुन पञ्चायतले गरेको आउटकम जस्तो पाउँदिनँ हेर्नुहोस्। र पञ्चायतमा चाहिँ कम्ती पैसाले धेरै ठुलो काम गर्ने सिकाएको छ। आजको दिनमा हामीले रुल्स तोड्दै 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 आउँदा हाम्रो यो हालत भएको हो नि त। हेर्नुहोस्, रुल्स ब्रेक अभिडे नै भइसक्यो, हामी रुल्स ब्रेक गर्ने बानी भइसक्यो, आदत भइसक्यो। आज हामीलाई अहिलेसम्म किन पहाडमा यो अवस्थामा आयो भनेको हामीले सायद पहिलो सिस्टमदेखि अहिले सिस्टममा माइन्डमा चाहिँ रुल्स ब्रेक गर्ने छिटो कहाँबाट हुन्छ, कहाँबाट सजिलो हुन्छ।
त्यो सजिलो र छिटो खोज्दा खोज्दा यति बिना रुल्स ब्रेक भइसक्यो कि अब त्यो रुल्स ब्रेक भएर अहिले भोग्दैछ हामीले। अहिले पञ्चायत भएपछि मान्छेहरूले यहाँ पञ्चायत मेम्बर प्रधानहरूले चाहिँ बुझिसकेको छ, अहिले जनताले बुझेको छैन। आजमा हेर्नुहोस्, तपाईँले यो चिज चाहिँ के हो भने पहिला डेभलपमेन्ट भन्दा पनि अवेर गर्नुहोस् पब्लिकलाई, पेपर र डकुमेन्ट चाहिँ कति इम्पोर्टेन्ट रहेछ भनेर चाहिँ अहिले भर्खर हाम्रो पञ्चायत मेम्बर र प्रधानले बुझ्नुहुन्छ। हाम्रो अस्ति मानादी जाँदाखेरि मादानीको प्रधानज्यूले मलाई भन्नुहुँदै थियो, उहाँले एग्रेसिभली काम गर्दछ, मतलब एकदम यो उमेरमा पनि जुन जोस र जाँगर देखेँ उहाँ भएकोमा, एकदमै उहाँको प्रधानजीको मैले काम गर्ने कडा छ, स्ट्रिक्ट छ उहाँ। अब स्ट्रिक्ट मान्छेलाई मन पराउँदैन मान्छेले अब, तर यो चिज चाहिँ उहाँको अहिले रुल्स चाहिँ त्यहाँ इन्फर्म गरी आउने जेनेरेसन राम्रो हुन्छ नि त। पेपर बनाउने हाम्रोमा त भनौँ भने पञ्चायतमा त तपाईँहरूको प्लान कसैको पनि पास छैन घरको, हेर्नुहोस्। तर प्लान पास नभई घर बनिँदैन। म्युनिसिपालिटीमा त एटलिस्ट प्लान पास गर्नुपर्छ, पञ्चायतमा मान्छेलाई थाहै छैन प्लान पास गर्नुपर्छ भनेर। हेर्नुहोस्, प्लान एकदम आवश्यकता छ, नितान्त आवश्यकता छ। हेर्नुहोस्, तपाईँले यो विषयमा मान्छेलाई बुझाउनुहोस्, सम्झाउनुहोस् प्लान कति इम्पोर्टेन्ट छ घरको ड्रोइङ, र गभर्मेन्टबाट प्लान नभइकन घर बनिँदैन। तर अब हामीले त्यसो भन्यो भने हाम्रो जमिनमा घर बनाउनु दिएन, हेप्यो हामीलाई, त्यो एउटा हाम्रो पोलिटिकल डाइलेक्ट छ क्या। अब जहिले हामी यहीँको हो, बाजे बोजूदेखि आएको, हामी किन घर बनाउनु पाउँदैनौँ, डिस्क्रेडिट गर्ने। तर तपाईँहरू त्यो हेर्नुहोस्, डिस्क्रेडिटसँग नडराउनुहोस्। डिस्क्रेडिटसँग बढायो भने हाम्रो मान्छेहरूले फ्युचरमा अझै गाह्रो हुँदै जान्छ। सरकारको नियम त रुल्स त टाइट हुँदै हुँदै जान्छ, नियम बिना केही कुरो पनि चल्दैन नि त, रुल्स बिना केही पनि चल्दैन। रुल्स ब्रेक गर्दा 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 यहाँ आइसक्यो। र तपाईँलाई म पञ्चायत समितिलाई पनि रिक्वेस्ट गर्छु, पञ्चायत प्रधानलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरू कमसेकम प्रत्येक ग्राम पञ्चायत मेम्बरहरूमा गएर यो सेमिनार गर्नुहोस् कि प्लान पास गर्नु नितान्त आवश्यकता छ। जसको पनि प्लान पास छ, सानो होस् ठुलो होस्, बरु तपाईँहरूले उहाँहरूलाई प्लान पास गरेको पैसा धेरै कम्ती राखिदिनुहोस्, नोमिनल राखिदिनुहोस्, तर उहाँहरूको कमसेकम हातमा एउटा डकुमेन्ट त छ। किन कमानमा हेर्नुहोस्, हाम्रोमा जमिन पनि हाम्रो हातमा छैन, जमिनको कागजपत्र पनि छैन, कमसेकम एउटा प्लान पास भएको घरको ड्रोइङको नक्सा त उनीहरूको हातमा होस् न, भोलिदिन बोल्नु सक्छ नि त। एउटा त्यो हतियार हो हाम्रो लागि। दार्जिलिङ खरसाङ म्युनिसिपालिटीमा, दार्जिलिङ म्युनिसिपालिटीमा पनि कतिवटा भेस्टल्यान्डमा घर बनिएको छ, तर प्लान पास हुन्छ, त्यहाँनिर प्लान पास गरेको हुन्छ। प्लान पास गरेको छ भने एउटा हतियार त एउटा डकुमेन्ट त बनिन्छ नि त। जस्तै बस्तीमा त ठिकै छ उहाँहरूको कागजपत्र हुन्छ, तर कमानतिर त कागजपत्र छैन। तर उहाँहरूलाई तपाईँहरूले अवेर गर्नुहोस्, आफ्नो घरको प्लान पास गर्नुहोस् पञ्चायतबाट भनेर, एकदमै नोमिनल चार्ज दिनुहोस्, बरु कतिजनाको पैसा रुपियाँले गर्दा गर्दैन, तर नोमिनल चार्ज दिनुहोस्। एटलिस्ट हेर्नुहोस्, एउटा घरको प्लान पास गऱ्यो भने उहाँहरूको हातमा एउटा डकुमेन्ट बनिन्छ। नभए जमिन त तपाईँहरूले हेर्नु न, पट्टा दिँदा पनि डुप्लिकेट भन्ने मान्छेले लिनु मानेको छैन, ठिकै छ, त्यसमा मलाई के भन्नु केही पनि छैन, हेर्नुहोस् उहाँहरूको आफ्नो इच्छा हो, त्यसमा म कन्ट्रोभर्सीमा जाँदिनँ। जुन दिन समयमा आउँछ, समयमा बुझ्छ उहाँहरूले लिएला। अब त्यो मलाई कसैसँग केही जबरजस्ती गर्नु पनि छैन, तर एटलिस्ट तपाईँहरूले उहाँहरूको प्लान, पञ्चायत मेम्बरहरूले, पञ्चायत समितिको मेम्बरहरूले उहाँहरूको तपाईँहरूले यो अभियान छाड्नुहोस् कि हाम्रो प्रत्येक कति मेम्बरहरू छ, प्रत्येक मेम्बरको टोटल हाउस होल्ड चाहिँ हामी प्लान पास गर्छु भनेर तपाईँहरूले एउटा मिसन लिएर काम गर्नुहोस् त। र कोसिस र पोजिटिभ र कन्स्ट्रक्टिभ वेले कोसिस गरेर सबै कुरो हुन्छ हेर्नुहोस्। त्यही कारण तपाईँहरूलाई आज यस मञ्चबाट पञ्चायत समिति, पञ्चायत मेम्बरहरू तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँ राख्नुहोस् कि तपाईँहरूको टर्म हुन्जेलसम्म, तपाईँहरूको कति टर्म बाँचेको छ त्यो टर्म हुन्जेलसम्म चाहिँ कमसेकम पहाडको प्रत्येक घरको प्लान पास होस्। हेर्नुहोस्, प्रत्येक घरको मान्छेले आफ्नो एउटा डकुमेन्ट बोकोस्, आफ्नो एउटा कागज होस्, एउटा एभिडेन्स होस्, जुन कागज पत्रदेखि हामी विमुख छौँ कि आउने जेनेरेसनले त्यो चिज लिएर चाहिँ मान्छेले आउने बेलामा दुःख नपाओस् भनेर। र तपाईँहरूलाई धेरै धेरै शुभकामना, आउने दिनमा अझै यस्तो राम्रो काम गर्नुहोस्, अझै राम्रो बढोत्तरी भएर जाओस्, तपाईँहरूको पञ्चायत समितिको सुनाम होस्, तपाईँहरूको पञ्चायत मेम्बरहरूको प्रधानहरूको सुनाम होस्। हामी सबै पञ्चायतको समिति मेम्बर, इलेक्टेड मेम्बर, पञ्चायतको स्टाफहरू एउटा परिवार हो हेर्नुहोस्। र यो परिवारले हाम्रो पहाडको संस्कार चेन्ज गर्नु छ। त्यही कारण सबै तपाईँहरू एकअर्कामा मेलमिलाप गरेर गर्नुहोस् र कन्स्ट्रक्टिभ पोलिटिक्स गऱ्यो भने सबै राम्रो हुन्छ, तर डिस्ट्रक्टिभ पोलिटिक्स गऱ्यो भने एकैछिनमा बिग्रेर जान्छ।